सोधिरहेको थिएँ, त्यसले मसँग बोलिरहेको थिएन। नबोलेको कारणले गर्दा यसलाई केही समस्या छ कि त्यस्तो छ भनेपछि मसँग भनिदिनुहोस् भनेर मैले कम्पनीलाई आग्रह गरेको थिएँ। कम्पनीले होइन सब ठिक छ भनेर भन्दै थियो मसँग।
कति भएको थियो जानुभएको?
दुबई गएको उसलाई 1.5 वर्ष भइसकेको थियो।
1.5 वर्ष भइसकेको थियो। छुट्टीमा आउनु भएको थियो?
छुट्टीमा आउनुभन्दा पनि काममै थियो।
हजुर।
2 वर्षपछि आउनु पर्नेमा 1.5 वर्षमै आएको थियो त्यहाँबाट।
तपाईहरुसँग सम्पर्कविहीन हुनुभएको चाहिँ कति भएको थियो?
अब सम्पर्कविहीन भएको त अहिले नेपाल आएर तपाईँको 1 महिना 12 दिन जति भयो सम्पर्क नभएको। अनि उहाँ पनि 1 महिना अगाडिदेखि भनेपछि 2 महिना 12 दिन भनौँ मिडियातिर आएको छु। तपाईँहरूको मिडियालाई अब खोजी कार्यको लागि अपिल गर्दछु र सबैले तपाईँको मिडिया मार्फत सबैलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। ठिक छ, हामीले नराम्रो व्यवहार गरेको भएर त्यस्तो गरे हो कि हामीले नराम्रो व्यवहार त गरेको छैन, अथवा जुन ठाउँमा भयो नि म यस्तो ठाउँमा छु भनेर सम्पर्क गर्ने भनेर।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
दर्शकबिन नमस्ते, म तपाईहरु सामु आज एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। महत्त्वपूर्ण यस अर्थमा छ कि तपाईहरुले स्क्रिनमा देखिरहनु भएको व्यक्ति गोविन्द ओली, जो 21 वर्षको हुनुहुन्छ, उहाँ कामको सिलसिलामा दुबई जानुभएको 15 महिनामा 2 महिना अघि घर फर्किने क्रममा हालसम्म न उहाँ आफ्नो परिवारको सम्पर्कमै हुनुहुन्छ न त उहाँ आफ्नो घर नै पुग्नु भएको छ। त्यसैले जो गोविन्द ओली हुनुहुन्छ उहाँलाई आफ्नो परिवारको सम्पर्कमा ल्याउनको लागि तपाईहरुले यो भिडियो एकदमै धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कसैले उहाँलाई देख्नुभयो भने नजिकको प्रहरीमा खबर गरी जिम्मा लगाइदिनु होला अथवा हाम्रो गुड टिभीको कार्यालयमा सम्पर्क गरी जानकारी दिन हुन अनुरोध गर्दछौँ। साथै यो विषयमा विस्तृत रूपमा जानकारी लिनको लागि हामी गोविन्द ओलीको बुवा जो हाल मलेसियामा कार्यरत हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर दाइ नमस्ते।
नमस्ते हजुर।
यहाँ तपाईँको साथीहरू आउनुभएको थियो, तपाईँको छोरा हराउनु भयो भनेर, के हो खास भनिदिनुहोस् त।
हजुर, मेरो छोरा हराएको थियो।
हजुर।
हराएको भन्दा पनि कन्ट्याक्ट लस भनौँ न।
हजुर।
हजुरको जुन 8 तारिकको टिकट थियो उसको दुबईबाट दिल्ली अनि दिल्लीबाट काठमाडौँको लागि।
हजुर।
अनि काठमाडौँ आएर पनि सम्पर्क भएन, मसँग खासै उताबाट पनि सम्पर्क गरेको थिएन। अनि अहिलेसम्म सम्पर्क नआएको हुनाले अनि मैले हजुरहरूसँग सम्पर्क गरेको छु।
ए, दुबई चाहिँ कहिले जानुभएको थियो उहाँ?
म मलेसियाका आएको त 1 वर्ष 1 महिनाभन्दा बढी भइसक्यो।
होइन, तपाईँको छोरा दुबई चाहिँ कति भएको थियो जानुभएको?
दुबई गएको उसलाई 1.5 वर्ष भइसकेको थियो।
1.5 वर्ष भइसकेको थियो। छुट्टीमा आउनुभएको थियो?
छुट्टीमा आउनुभन्दा पनि काममै थियो।
हजुर।
2 वर्षपछि आउनु पर्नेमा 1.5 वर्षमै आएको थियो त्यहाँबाट।
ए, त्यस्तो केही उहाँलाई अरू केही समस्याहरू त केही प्रेसरहरू त्यस्तो केही थियो त? पारिवारिक तनावहरू त्यस्तो केही थियो र?
होइन, अब पारिवारिक तनाव त केही थिएन, अब आफै लिएको भएपछि अब चाहिँ बुझ्न सकिएन।
ए, नत्र त्यस्तो तपाईँहरूबाट घर परिवारबाट त्यस्तो टर्चर सर्चर यताउति त केही पनि थिएन होला नि त?
छैन, त्यस्तो टर्चर केही पनि थिएन।
तपाईँहरूसँग सम्पर्कविहीन हुनुभएको चाहिँ कति भएको थियो?
अब सम्पर्कविहीन भएको त अहिले नेपाल आएर तपाईँको 1 महिना 12 दिन जति भयो सम्पर्क नभएको। अनि उहाँ पनि 1 महिना अगाडिदेखि भनेपछि 2 महिना 12 दिन भनौँ।
ए, उहाँ दुबईबाट हिँड्ने बेला पनि तपाईँहरूसँग कुरा भएको थिएन?
भएको थिएन, मैले साथी मार्फत मात्रै थाहा पाएको, उसको साथी मार्फत।
हजुर।
ऊ चाहिँ फर्किँदैछ भन्ने कुरा थाहा पाएको। अनि मसँग सम्पर्कै नगरी अनि त्यसपछि नेपाल आए पनि सम्पर्क नगरेर चाहिँ भइरहेछ।
ए, त्यसो के उहाँलाई केही त्यस्तो मानसिक समस्याहरू त्यस्तो केही त छैन नि? उहाँलाई फिजिकल्ली केही समस्याहरू त छैन नि?
होइन, त्यस्तो मानसिक समस्या चाहिँ केही पनि होइन। अब त्यस्तो मानसिक समस्या भएपछि त मलाई त्यहाँको कम्पनीले, त्यसले काम गरिरहेको कम्पनीले जानकारी गराउँथ्यो होला।
यस्तो यस्तो समस्या छ मान्छे भनेर। त्यस्तो पनि कम्पनीले मैले त्योभन्दा पहिला पनि सोधिरहेको थिएँ, त्यसले मसँग बोलिरहेको थिएन, नबोलेको कारणले गर्दा यसलाई केही समस्या छ कि त्यस्तो छ भनेपछि मसँग भनिदिनुहोस् भनेर मैले कम्पनीलाई आग्रह गरेको थिएँ। कम्पनीले होइन सब ठिक छ भनेर भन्दै थियो मसँग।
किन तपाईँहरूसँग सम्पर्कविहीनै हुनुको कारण चाहिँ किन त? अब अघि भन्दा सोद्धाखेरि पनि तपाईँहरूबाट के त्यस्तो प्रेसरहरू छ कि भन्दा पनि छैन भन्नुभयो, तर तपाईँको जे भयो भने आफ्नो सन्तान हो, एक्कासी तपाईँहरूबाट सम्पर्कविहीन हुनुको कारण चाहिँ के त?
ठ्याक्कै यो भन्ने कुरा थाहा भएन सर होइन। उसको अब गेम खेल्ने, यता गेम खेल्ने साथीहरू एक दुईजनासँग कुरा गरेको भेटियो। अब हुनसक्छ तिनीहरूकै सम्पर्कमा छ कि अथवा के छ भन्ने कुरा थाहा भएन।
अनि को साथीहरू उहाँहरूलाई सोध्नु भएन तपाईँहरूले?
को साथी भनेपछि अब उहाँहरू भन्नुहुन्छ बुटोलबाट हो भनेर भन्नुहुन्छ, अनि अलिकति शङ्कास्पद छ उहाँहरूको व्यवहार। त्यो भएर चाहिँ मैले अलि त्यहाँ खोजीको लागि अलिक कडाइ गरेको, अनि पुलिसमा पनि मैले रिपोर्ट गरेको थिएँ। पुलिसले पनि खासै हेर्न नचाहेको अथवा खोज्न नचाहेको अथवा के गरेको भन्ने कुरा थाहा भएन। उहाँले प्रोसेसमा छ तपाईँको, अब त्यो हुँदै गर्छ, खोज तलासमै छ भन्ने कुरा जस्तो गर्नुहुन्छ। अब खोज तलास त अब तपाईँको मान्छेलाई 1 महिना 12 दिन भनेपछि 12 दिन मैले चालै नगरेर बसेँ। 12 दिनपछि मैले पुलिसमा रिपोर्ट लेखाएको, अनि 1 महिना भइसक्यो। एक महिनासम्म उहाँहरूको प्रक्रिया खासै अगाडि बढेको देखिएन। उहाँहरूले के
कहाँको प्रहरीमा निवेदन दिनुभएको छ?
गौशाला प्रहरीमा सर।
गौशालामा। अनि उहाँ चाहिँ कहाँको, उहाँको साथीहरू चाहिँ बुटवलकोसँग चाहिँ सम्पर्क भएको भनेर भन्नुभयो होइन?
हजुर, त्यही प्रहरीहरूलाई पनि मैले जानकारी गराएको, यो नम्बरबाट चाहिँ ऊ भएको छ, अलि शङ्कास्पद व्यवहार छ भनेर जानकारी गरेको। उहाँहरूले अब उहाँहरूलाई साथ केरकार पनि खासै नगर्नु भएको कि अथवा गरिरहनु भएको छ कि त्यो पनि थाहा भएन।
त्यही त, अब यो विषयमा चाहिँ अब किनभने अहिले यस्तो धेरै क्राइमहरू बढिराखेको छ देशमा होइन। तपाईँको एउटा हुर्किसकेको छोरा अब अहिलेसम्म सम्पर्कविहीन हुँदाखेरि भोलि गएर त्यस्तो घटना त नघटोस्, तर बा केही हुन्छ कि भन्ने कुराहरू चाहिँ त्यसमा चाहिँ तपाईँहरू पनि अलर्ट भएर अलिक धेरै अनि चासो राख्नु पऱ्यो नि त यो विषयमा। उहाँहरूले गौशालाको प्रहरीले सुन्नु भएन भने बुटवलको प्रहरीकोमा निवेदन दिएर हुन्छ कि त्यहाँको साथीहरूसँग चाहिँ कुरा भएको छ भने बुटवलकोसँग गर्दाखेरि चाहिँ अलिक सहज हुन्छ होला नि त उहाँहरूलाई सम्पर्कमा ल्याउनलाई। त्यता चाहिँ पहल गर्नु भएन?
बुटवलमा सम्पर्क गर्ने त्यता मेरो मान्छे कोही नभएको कारणले गर्दा हो होइन। अब घरबाट चट्टै छोडेर आउन सकिएन। अब कस्तो भन्दा हामी खेती किसान गर्ने मान्छे घरै छोडेर हिँड्न चाहिँ गाह्रो हुन्छ, आमालाई चाहिँ निस्किनै गाह्रो छ। अनि आफूले खोजी नीति गर्ने हुन्थ्यो, म यता छु है। त्यो भएर मेरो साथी त्यहाँ भएको कारणले गर्दा, नजिक भएको कारणले गर्दा म साथी मार्फत अनि त्यहाँ गइदिनुहोस् न, यस्तो यस्तो काम गरिदिनुहोस् भनेपछि उहाँ चाहिँ आउनुभएको।
हुन्छ, अब हामी पनि आशा गर्छौँ तपाईँको छोरा चाँडै नै भेट होस् होइन, चाँडै नै सम्पर्क कन्ट्याक्टमा आउनुहोला, परिवारसँग आफ्नो सम्पर्कमा आउनुहोला। र तपाईँहरूले पनि एकचोटि गौशाला प्रहरीमा राम्रोसँग कुरा गरेर अब त्यो उहाँहरूको कल ट्र्याक गरेर हुन्छ कि उहाँहरूलाई कसरी हुन्छ त्यो उहाँको साथ जोसँग उहाँको सम्पर्क भइरहेछ उहाँहरूलाई चाहिँ सम्पर्कमा ल्याएर एकचोटि छानबिन राम्रोसँग गरिदिनु भनेर तपाईँहरूले पनि एकचोटि पहल गर्नुहोला है।
गौशाला प्रहरीले यहाँबाट कन्ट्याक्टै राम्रोसँग गर्नु भएको छैन कि मैले उहाँहरूसँग कन्ट्याक्ट गर्न खोजिरहेको छु। वाट्सएपमा थियो जोइन, उहाँले चाहिँ मेरो मेसेज हेर्नु भएको छ, मेसेजको खासै रिप्लाई दिनु भएको छैन। अर्को कुरा अब कलमा बोल्ने अब सम्भव हुँदैन, म भन्दैछु ड्युटीमा अलि म व्यस्त हुन्छु, म साँझ पख गर्दाखेरि उहाँहरूको अफिस टाइम सिद्धिया हुन्छ, त्यो भएको कारणले गर्दा राम्रोसँग कन्भर्सेसन छैन अहिले गौशाला प्रहरीसँग।
त्यही त, अब तपाईँको उहाँ टाइमिङ नमिले पनि यहाँनिर जो तपाईँको साथीहरू आउनुभएको छ उहाँहरूलाई पनि एकचोटि राम्रोसँग समन्वय गरिदिनु भनेर उहाँहरूलाई पनि आग्रह गर्नुहोला, किनभने अहिले धेरै त्यस्तो घटनाहरू घटिराखेको छ, भोलि गएर तपाईँमाथि त्यस्तो नहोस् भन्ने किसिमले नि।
हस्, हुन्छ।
हुन्छ, अरू केही छ दाइ? अन्तिममा के भन्न चाहनुहुन्छ? यदि तपाईँको छोराले यो भिडियो हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ?
मिडियातिर आएको छु, तपाईँहरूको मिडियालाई अब खोजी कार्यको लागि अपिल गर्दछु र सबैले तपाईँको मिडिया मार्फत सबैलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँको छोरालाई चाहिँ यदि हेरिराख्नु भएको छ भने, उहाँले हेर्नुभयो भने तपाईँको छोरालाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
अब छोराले हेर्नुभयो भनेपछि उहाँलाई चाहिँ अब सम्पर्क हामीसँग नगरे पनि कोही आफ्नो ठिक छ, हामीले नराम्रो व्यवहार गरेको भएर त्यस्तो गरे हो कि हामीले नराम्रो व्यवहार त गरेको छैन, अथवा जुन ठाउँमा भयो भने म यस्तो ठाउँमा छु भनेर सम्पर्क गर्ने भनेर।
हुन्छ, हस् त, ल धन्यवाद।